नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। एकदमै राम्रो इटहरी धरान लाइन सोल्टी होटलको नजिकै यति सुन्दर घर बिक्रीमा आएको छ। पार्किङ गार्डनहरू भएको, कम्पाउन्ड वाल भएको, यति राम्रो गरेर बनाएको घर छ, नयाँ घर छ। तपाईँले इटहरीमा राम्रो ठाउँमा घर सस्तोमा खोजिराख्नुहुन्छ भने भिडियोलाई अन्तिम समय हेर्नु, म तपाईँलाई पहिले चारैपट्टिको सिमानाहरू देखाइदिनेछु। हेर्नुहोस्, उत्तर मोडा भएको घर छ र यता पश्चिमपट्टि जिरो बनाउनु भएको छ र दक्षिणपट्टि पनि जिरो छ। पूर्वपट्टि ठाउँ छोटा बनाउनु भएको छ। पार्किङ पनि छ, कम्पाउन्ड वाल गरेको एकदमै राम्रो, बजारको नजिकै इटहरी धरान लाइन कोशी राजमार्गको पनि नजिकै भएको, सोल्टी होटलको पनि नजिकै भएको, सबै कुराको सुविधा, स्कुल कलेज बजार चोक सबै थोक नजिकै भएको यति राम्रो घर चलेको भन्दा सस्तोमा आएको छ। नयाँ घर छ, नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनेको छ, सम्पन्न पनि दिइसक्नु भएको छ। हेर्नुहोस्, पार्किङको लागि पनि एभेलेबल स्पेस छ, एउटा गाडी तपाईँले पार्क गर्न सक्नुहुन्छ, दुई तिनवटा बाइक पार्क गर्न सक्नुहुन्छ। यति राम्रो घर, सानो चिटिक्कको घर छ। तपाईँले सानो परिवारको लागि राम्रो बजारमा घर खोजिरहेको सस्तोमा भने भिडियो अन्तिमसम्म हेर्नुहोला। म तपाईँलाई इटहरी चोकदेखि नै यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन पनि दिनेछु। तपाईँले आफैले आएर यो घर हेर्न सक्नुहुन्छ। घर मन पऱ्यो भने डाइरेक्ट घरधनीलाई नै कल गर्नुहोला, कसैलाई कमिसन पनि दिनु पर्दैन। तपाईँले डाइरेक्ट घरधनीलाई भेटेर सबै कुरा बुझेर आफैले डिल गरिदिन सक्नुहुन्छ। हेर्नुहोस्, 18 फिटको बाटो छ, उत्तर मोडा भएको, कम्पाउन्ड वाल गरेको, पार्किङको सुविधा भएको, नयाँ मापदण्ड अनुसार नगरपालिकाको मापदण्ड अनुसार बनेको घर छ। सम्पन्न पनि लिइसक्नु भएको छ। म तपाईँलाई नक्सा पूर्जा पनि देखाइदिनेछु। हेर्नुहोस्, यति राम्रो टालीहरू लगाएर एकदमै सुन्दर गरेर बनाएको घर छ, दह्रो गरेर बनाएको घर भन्नुभएको छ। तपाईँले सबै कुराहरू आफैले चेक गर्न सक्नुहुन्छ। घर इन्जिनियरलाई चेक गराएर, जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर, नापेर जग्गा छुट्याएर वडा गाडीमा गएर बैना गरेर पास गरेर लिनु। हेर्नुहोस्, अगाडिपट्टि पार्किङको लागि पनि स्पेस छ, ठुलो गाडी पनि पार्क गर्न सक्नुहुन्छ, बाइकहरू पार्क गर्न सक्नुहुन्छ। हेर्नुहोस्, लिभिङ रुम राम्रो छ, लिभिङ रुम पनि। हेर्नुहोस्, टोटल चारवटा कोठा भएको घर छ। म तपाईँलाई सबै कोठाहरू पनि देखाइदिनेछु। हेर्नुहोस्, यता बेडरुम ठुल्ठुलै छ। हेर्नुहोस्, यति सुन्दर गरेर बनाएको घर छ, दह्रो गरेर बनाएको घर छ। उहाँले आफैले बस्न भनेर बनाउनु भएको, अहिले पैसाको समस्याले गर्दा यो घर बेच्न लागेको भन्नुभएको छ। त्यो कुरा तपाईँले आफैले बुझ्न सक्नुहुन्छ। हेर्नुहोस्, घर हेर्दै थाहा हुन्छ कति दह्रो गरेर बनाएको छ। हेर्नुहोस्, यो टोइलेट बाथरुम, हेर्नुहोस्, टालीहरू लगाएर एकदमै सुन्दर गरेर बनाउनु भएको घर छ। हेर्नुहोस्, यो लिभिङ रुम र यता अर्को बेडरुम पनि छ। तिनवटा रुम छ तल तलमा, माथि एउटा रुम छ। हेर्नुहोस्, यतापट्टि बेडरुम तपाईँलाई म माथि पनि देखाइदिनेछु, वरिपरिको दृश्यहरू देखाएर इटहरी चोकदेखि यहाँसम्मको डाइरेक्सन दिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। घर मन पऱ्यो भने डाइरेक्ट घर जान नै कल, कसैलाई कमिसन दिनु पर्दैन। हेर्नुहोस्, सिँढी पनि राम्रो छ। हेर्नुहोस्, अब तपाईँलाई म माथि देखाइदिन्छु। राम्रो ठाउँमा इटहरीमा घर खोज्नु, थोरै बजेट छ र सस्तोमा राम्रो बजारको नजिकै घर खोजिराख्नु भएको छ भने तपाईँले यो घर आएर हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यतापट्टि माथि किचन निकाल्नु भएको छ, किचन डाइनिङ। हेर्नुहोस्, माथि ट्रस लगाउनु भएको छ। टोटल चारवटा कोठा छ यो घरमा र राम्रो नयाँ घर छ, आफैले बस्न भनेर बन्नुभएको घर। अनि उहाँलाई पैसाको समस्याले गर्दा मात्रै बेच्न लागेको भन्नुभएको छ। त्यो कुराहरू बुझ्न सक्नुहुन्छ। हेर्नुहोस्, यता राजदेवी चोक छ, राजदेवी चोक आशीर्वाद पथ भनेर तपाईँ यो पथ आउन सक्नुहुन्छ। हेर्नुहोस्, यता हलगडा छ, तपाईँ हलगडापट्टि पनि आउन सक्नुहुन्छ, आपगाछीबाट पनि आउन सक्नुहुन्छ। अगाडि धरान लाइन, हेर्नुहोस्, धरान लाइन यो अगाडिदेखिको सोल्टी होटल हो, सोल्टी होटलको पछाडिपट्टि भएको राजदेवी मन्दिर, राजदेवी टोल भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। म तपाईँलाई इटहरी चोकबाट सोल्टी होटल आपगाछी चोक हुँदै तपाईँलाई यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु। कसैलाई सोधिराख्नै पर्दैन, आफैले आएर यो घर हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो इटहरी चोक हो, हामी विराटनगरतर्फ आइरहेको छौँ। नेपालको कुनै पनि ठाउँबाट तपाईँ इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट धरान लाइन, हेर्नुहोस्, धरान जाने बाटो हलगडा कटेपछि सोल्टी होटल आउँछ, सोल्टी कट्ने बित्तिकै आपगाछी आउँछ। यो बाटो सिधै तर्रा हुँदै धरान जाने बाटो, नेपालको सबैभन्दा सुन्दर बाटो। तपाईँ डाइरेक्ट इटहरी आपगाछी चोक भनेर पनि आउन सक्नुहुन्छ। आपगाछी चोकबाट पूर्वतर्फ यो हवाई चोक हुँदै तालतला जाने बाटो हो। यो बाटो लगभग 500 मिटर आउनुभयो भने तपाईँले राजदेवी चोक देख्नुहुन्छ, राजदेवी चोक आउँछ। यो चोकबाट लगभग 200 मिटर तपाईँ दक्षिणतर्फ आउनुभयो भने आशीर्वाद पथ देख्नुहुन्छ। यो बाटो हलगडाबाट आएको बाटो हो, यो हलगडापट्टि पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यहाँ आशीर्वाद पथ भनेर लेखिरहेको छ। हेर्नुहोस्, गाडी हलगडातर्फ आइरहेको छ। हेर्नुहोस्, आशीर्वाद पथबाट 100 मिटर तपाईँ पश्चिमतर्फ आउनुभयो भने घर देखिहाल्नुहुन्छ। यही बाटोमा टच भएको उत्तर मोडा भएको घर छ। हेर्नुहोस्, यो देखियो घर हो। सुनसरी इटहरी 2 नम्बर आपगाछी राजदेवी टोल आशीर्वाद पथ भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। 18 फिटको बाटो छ, 30 फिट मुख र 40 फिट लम्बाइ भएको 6.5 धुर जग्गा बनेको, 3वटा तल कोठा माथि एउटा कोठा गरेर 4वटा कोठा भएको घर जग्गा सबैलाई घरधनीले 58 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसमा पनि मिलाइदिने कुरा गर्नु छ। स्क्रिनमा डाइरेक्ट घरधनीको फोन नम्बर दिएको छु। जग्गा नक्सा पूर्जा सम्पन्न कागजहरू चेक गरेर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thank you. Like गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.